यहाँ रवि दाईको कटआउट हामीले यो निकालेका छौँ। खास गरी रक्षाबन्धनको दिन रवि दाई, तपाईँहरूलाई थाहा छ अहिले भैरवा कारागारमा हुनुहुन्छ। हामीले चाहिँ
के बुझेर रास्वपाका साथीहरूले यो गरिरहेको हुन्छन् म भन्न सक्दिनँ। रवि लामिछानेलाई पूर्ण बन्दोबस्तका साथ राखिएको छ भैरवामा। अब त्यो नयाँ पत्रिका भन्ने माओवादी पत्रिकाले नक्कली त्यो सब सम्प्रेषण गरेको रहेछ, टोटल झुट के। पारसको व्यक्तित्वहरू पनि त्यस्तै देखिन्छ नि त, सुहाउँदैन नि त। एउटा राजकुमारलाई त्यो सुहाउने कुरा होइन नि त। विवाहिता मान्छे विवाहिता सम्बन्ध गर्दै हिँड्न सुहाउँछ? कोही केही मान्दै मान्दैन भन्यो भने ए हाम्रो सरकार युवराज सरकारलाई यसो भन्ने भन्छन्, बोल्नै हुँदैन। त्यसो भने खान्छौ खुँदो। एमाले अहिले विभाजनको कगारमा छ नि, अब एकदम फुट्छ नै हो, नफुटी छोड्दै छोड्दैन।
कार्यालय खोलिसकिन् विद्या भण्डारीले।
दुर्गा प्रसाई जब आए विपक्षको शान त अहिले उनले क्याप्चर गरिरहेछन् नि। रवि लामिछानेले चाहिँ अदालतमा मेरो रिहाईको लागि भनेर निवेदन हालेको छ भन्ने सुन्यो नि त होइन, भनेपछि अदालतप्रति उनको विश्वास त रहेछ। मानिलिउँ त्यो अदालतले फेरि चाहिँ सदर गरिदियो भने के गर्ने त? अब फेरि नमान्ने, प्रक्रियै मिलेन नि त। यदि त्यो निवेदन हालेको भने त्यसको नतिजा आउन्जेलसम्म त पर्खेर बस्नु पर्यो नि त। अब के भन्ने है, अब फेरि कुटलान बाटामा छोडिदिउँ कुरा अर्कै गर्नु।
यो फोन ट्यापिङ र अनलाइनलाई सिडिओ कार्यालय मातहत राख्ने यो आवश्यकता किन महसुस गरेको हो यो सरकारले?
त्यो उनीहरूलाई त्यसो गरेर नियन्त्रण गर्न सक्छौँ भन्ने लागेको होला। नियन्त्रित हुन्छ र चिज। कपारे हजुर म्याडम दर्शन गरेँ हजुरलाई मैले ढोगेँ, हजुरले चाहिँ कुरा बुझ्नु भएछ भने मैले त नाग पूजा गर्दा पनि राजदूत हुन पाऊँ। भारतलाई योचोटि हेप्न खोज्यो नि त अमेरिकाले, देखाइदियो भने ठिङ्गा। त्यसो भने हामी एक हुन्छौँ भने ब्राजिल, साउथ अफ्रिका पनि हुन्छ, 2, चाइना, रसिया, इन्डिया, 5वटा मिल्यो भने के बाँकी रहेछ संसारमा? भीमरावलको छोराले त्यहाँ एमबिबिएस गरेर आएको र माधव कुमार नेपालले एमबिबिएस पढ्न गएको जुन कोटा हो त्यो दुईजना अरू मान्छेका छोराहरूको नाम केरमेट गरेर इन्डियन एम्बेसीले पढ्न पठाइदिएको रहेछ। एम्स के लिए कोटा माग रहा थिए साला भन्थ्यो अरे। त्यस्ता छन् यो देशका मन्त्री बनेका मान्छेहरू। अब त्यो कुरा अहिले एक्सपोज पनि भइसक्यो। प्रचण्डले राजदूत बनाएका मानिसहरूको सन्दर्भमा टिका टिप्पणी भएका छक्कै परे भने क्या म। एकजना अब उता ब्रिटेनको नागरिक भइसकेकोलाई ब्रिटेनको राजदूत बनाएर पठाएको थियो नि त, उहीँको नागरिक रहेछ ऊ, राजदूत बनाए, चिठी लिन भनेर यहाँ आयो, सरकार बदल्यो, फेरि उहीँ गइहाल्यो। चिठी बुझ्न मात्रै हेर्दा बाफ्रे बाफ्रे बाफ्रे। अनि डेलिगेसन गएछ प्रचण्डकामा, के गरेको यति हद त तिमीहरूले नगर्नुपर्ने भन्दा के गर्ने, गङ्गाले जोड गरी। यिनीहरूले खुदा नखास्ता युक्रेनको कुरामा अमेरिकाको अथवा युरोपेलीहरूको पक्ष पोषण गरे होइन। अब रुस त नाङ्गो रूपमा चीन र भारतको गठबन्धनमा आयो। अब हाम्रो हालत के होला त अनुमान गरौँ त। पछाडि लगाएर बेकारमा त लगेर थुन्देला केही न केही, फेरि ब्याज त्यसरी नै बढाइदियो भनेपछि त हामी त घर लागि तल आउनेवाला छौँ नि त। मानिसहरू एकाङ्गी भइसकेछन् हाम्रो देशका। ब्ल्याक लिस्टेड हुन्छ नेपाल, तिनीहरूले त्यो सामना गर्न सक्छन् त? कमान्डर इन चिफ नै विदेशमा गएर सुत्दिन्छ। रवि लामिछानेमाथि अन्याय भएको छ त्यो कुरा म मान्छु, तर टोपबहादुरमाथि भएको छैन त, त्यो मान्ने कि नमान्ने? प्रधानमन्त्रीले सानातिना सम्मेलन सेमिनारमा प्रधानमन्त्री आफै कुद्ने नै होइन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। ल
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल हस्, धन्यवाद।
ओली विदेश भ्रमण सकेर फर्किए। यसपटकको उनको भ्रमणबारे आन्तरिक र बाह्य दुवै पक्षमा खास कुनै पनि त्यस्तो गहन समीक्षा र टिप्पणी या यसको विमर्श भएन, किन होला यस्तो अलिक गुमनाम टाइपको भ्रमण गर्न पुगे नि ओली यसपालि पनि?
होइन, त्यो त अब उनीहरू बौद्धिकतामा विश्वास गर्दैनन्। जसलाई उनीहरूले बौद्धिक भनेका छन् तिनीहरू बुद्धिहीन मानिसहरू मात्रै हुन्छन्, भक्तहरू मात्रै हुन्छन्। अर्को चाहिँ त्यो परिपाटी नै यिनीहरूले विकास गरेको देखिएन। पहिला पहिला हामीले जान्दा जान्दै प्रधानमन्त्रीको भारत अथवा विदेश भ्रमण हुन आँट्यो भनेदेखि यहाँ अन्तर्क्रिया, छलफल, विचार विमर्श, परिसंवाद यस्तो हुने गरेको सुन्थ्यौँ हामी। ती सब अहिले छैनन्। अब मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिएको छ, 10 क्लासको लठुवालाई लगेर शिक्षा मन्त्री बनाइदिएको छ, 7 क्लासलाई अर्थमन्त्री बनाइदिएको, सबै सम्पूर्ण बौद्धिक परिपाटी नै विनष्ट गरे नि त यिनीहरूले। त्यसपछि जोसुकै जहाँसुकै जाओस् जेसुकै गरोस्। अब उहाँ स्पेन गए, अब मानव तस्करी भन्ने आरोपले खपिन सक्नुभयो। यताबाट कुलिङ पिरियडको कुरालाई लिएर जद्दोजहद गरे। अब काहीँ पनि अब यो राम्रो रेपुटेसन छैन। मानव तस्करी गर्ने देश भन्ने छ, भुटानी शरणार्थीको कुरा त्यस्तै भयो, सहकारी ठगीहरूले त्यस्तै, काहीँ पनि प्रतिष्ठा भएन। त्यस कारण छोड्दै यस्ताको पछाडि लगाएर बेकारमा त लगेर थुन्देला केही न केही, फेरि एउटा अप्टिक लगाएर लगेर थुनिदियो भने के गर्ने हो, छोड बरु नबोल भन्यो, कार्यकर्ता चुप लाग्यो जस्तो लाग्छ कि मलाई।
डाक्टर साहबले चाहिँ यो भ्रमणलाई कसरी हेर्नुभयो, यसको केही अर्थ, सन्दर्भ, उपलब्धि?
होइन, यो त मैले यस्ता सबै भ्रमणहरू प्रधानमन्त्रीले गर्ने नै होइन भन्ने मेरो धारणा छ। प्रधानमन्त्रीले चाहिँ हेड अफ the गभर्मेन्टको काहीँ त्यस्तै पर्यो भनेदेखि अर्कै कुरा हो, होइन भने यस्ता किसिमका एकाडेमिक कन्फरेन्सहरूमा प्रधानमन्त्रीले सानातिना सम्मेलन सेमिनारमा प्रधानमन्त्री आफै कुद्ने नै होइन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। तर अब मेरो त कसैले मानेन, राइट म्यान राइट प्लेस गर भने मैले, त्यो कोही पनि मान्दैन। रिवार्ड एन्ड पनिसमेन्ट गर, त्यो पनि कोही मान्दैन। जनजीविकामा केन्द्रित हो, मुलुकलाई औद्योगिकरणमा लैजाऊ। अब अहिले नै पनि जस्तो यो तिन चारवटा जो ब्राजिल, रसिया, चाइना, इन्डियाको जुन लब्बी बनिरहेछ, यदि त्यो कुरा भयो भनेदेखि अब डलरको भ्यालु पनि घटेर जान्छ। हाम्रो यतातिर ब्याज बढिरहेछ, उतातिर डलरको भाउ घट्यो 28-30 अरब जति विदेशी मुद्रा छ भन्छन् यहाँ। अब त्यसको 10% घट्यो अहिलेको यो कारणले डलर त अवमूल्यनमा जाने भयो नि त अब त त्यो। र अनि ब्याज त्यसरी नै बढाइदियो भनेपछि त हामी त घुहार लागै तल आउनेवाला छौँ नि त। अब 7 क्लास लगेर अर्थमन्त्री बनाइदिएछ, के कुरै बुझ्दै बुझ्दैन ऊ, के भइरहेछ अन्तर्राष्ट्रिय थाहै छैन उसलाई। अब त्यही अनुसारको उनीहरूले गभर्नर बनाउँछन्, त्यही अनुसारको अर्थविदहरू हुन्छन्, त्यही अनुसारको योजना आयोग हुन्छ। अनि यस्तो गम्भीर कुरामा त्यो चासो नै हुँदैन नि। मान्छे समाजले छोड्यो नि त यिनीहरूलाई चाहिँ, यिनीहरू केही पनि गर्न नसक्ने मानिस भनेर, अकर्मण्य मानिस भनेर, र यिनीहरूलाई चलाउनुकै मतलब जेसुकै गर्नु भनेर मान्छे चाहिँ पृथक बस्नेतिर गयो। अहिले हामी समाजमा काहीँ पनि यिनीहरूका यी मानिसहरूको सेलिब्रेसन देखिँदैन नि। योजना आयोगमा कसैलाई पनि थाहा हुँदैन अहिले। अस्ति एउटा कार्यक्रममा योजनाका एकाडेमीको एकजना प्राज्ञसँग भेट भइरहेको थियो, अनि मैले त चिनेको थिएँ उनलाई। अनि मैले चाहिँ तपाईँ चाहिँ कसको के हो नि भनेर मैले सोधेँ। एउटा ठुलो शिक्षाविदको छोरी रहेछ त्यो, त्यो आधारमा उसलाई प्रज्ञा प्रतिष्ठानको प्राज्ञ बनाइएको रहेछ। त्यो चाहिँ मलाई हिजो मात्रै थाहा भयो होइन। सामान्यतया 10 दुनियाँ गरेर बनाउँछन्, तर उसलाई चाहिँ अब ठुलो शिक्षाविदको छोरी भनेर सायद राजनीतिक रूपमा त्यहाँ ल्याइएको थियो होला। तपाईँलाई मैले देखाएको थिएँ नि, तपाईँको घर कहाँ हो भनेर सोधिदिएँ मलाई त्यसले। अनि म सुरेन्द्र केसी हुँ भने मैले। उनलाई उनको रेस्पोन्सै आएन, भएन क्या। कति मतलब मानिसहरू एकाङ्गी भइसकेछन् हाम्रो देशका। त त्यस्तो किसिमको एउटा परिवेश चाहिँ यो राजनीतिले जुन किसिमको एउटा जीवन्तता छोड्नुपर्ने थियो, नेतृत्वको जुन किसिमको क्रेज हुनुपर्दथ्यो। हिजै भनौँ न प्रचण्डको कस्तो थियो त, बाबुराम भनेपछि कस्तो एउटा पढे लेखेको व्यक्ति भन्ने थियो नि त। अब अहिले ल त्यो रवि लामिछाने कस्तो सोसाइटीलाई मिसलिड गर्छन्। रवि लामिछानेलाई पूर्ण बन्दोबस्तका साथ राखिएको छ भैरवामा। अब त्यो नयाँ पत्रिका भन्ने माओवादी पत्रिकाले नक्कली त्यो सब सम्प्रेषण गरेको रहेछ, टोटल झुट क्या। त्यस्तो गर्छन् नि। धन्न मैले
यस्तो कष्टपूर्ण रूपमा झ्यालमा उज्यालो छिर्छ भनेर बाहिर प्लाईले टालेको भन्नसम्म लेख्न भ्याएको छ।
त्यो नै होइन रहेछ, त्यो उनलाई अहिले राखेको त्यो कोठै होइन रहेछ।
त्यो कोठै होइन त्यो, तर भन्नै हुँदैन, अब रास्वपा विरोधी भनिहाल्छन्।
ल अनि त्यसले गर्दाखेरि यो स्थिति आयो। किन त भन्दा त्यसको जो सम्पादक भएर बसेको मान्छे छ ऊ सम्पादक होइन, पार्टीको क्याडर्स हो। अनि त्यो पार्टीको लाइन अनुसार उसले त्यहाँ गरिदिनु पर्ने छ। आफै पनि नयाँ पत्रिका त अरबपतिमा उक्लिसके भन्ने छ, जबकि 10 वर्ष अगाडि उनीसँग पकेट खर्च हुँदैन थियो, जमाना थाहा छ। यो जुन परिपाटी कहाँबाट आयो त? त्यसपछि प्रधानमन्त्री जहाँसुकै जाओस्, आओस्, उठोस्, सुतोस्, नेपाली जनताको विषयवस्तु नै भएन। मैले बुझेसम्म कारण त्यो हो।
डाक्टर साहब, ओली निरङ्कुश भए भन्ने अर्को कुरा पनि छ। यो अत्यन्त निरङ्कुश बन्ने चाहना अनुरूप ओली काम गरिराखेका छन् र यो निरङ्कुशताको बाटोतर्फ गइराखेको छ। ओलीको प्रवृत्ति अत्यन्तै घातक भयो भन्ने खालको आलोचना पनि भइराखेको छ। विशेष गरी यो फोन ट्यापिङ सम्बन्धी विधेयक र यो अनलाइन मिडियाहरूलाई प्रशासन मातहत लगेर राख्ने, सिडिओ कार्यालय मातहत राख्ने निर्णय जुन आयो विधेयक, यो विषयलाई लिएर यो निरङ्कुशताको अभ्यास हो भनेर अहिले मिडियाले पनि र सरकारवालाहरूले विरोध गरिराखेको स्थिति छ। के भन्नुहुन्छ डाक्टर साहब, यो फोन ट्यापिङ र अनलाइन मिडियाको नवीकरण नै सूचना विभागबाट गर्न नदिने, सिडिओ कार्यालयमा राख्ने भन्ने खालको जुन कुरा छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
त्यसो गरिदिए उनीहरूले भनेदेखि ब्ल्याक लिस्टेड हुन्छ नेपाल, तिनीहरूले त्यो सामना गर्न सक्छन् त? जस्तो एमसिसी ल्याउँदिनँ भन्यो भने हुन्छ र? यिनीहरूका हातमा छन् र केही कुरा? पहिला पनि त के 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 भन्थे त सूचना मन्त्रीले, भयो त केही कुरा? यिनको मनको लड्डु हो, यो गर्छन्, गरे पनि त्यो चाहिँ कार्यान्वयनमा जाँदैन, केही पनि फरक पर्दैन कि।
राजाको पालामा पनि त बोल्न पाइँदैन थियो, केही थिएन, इत्यादि थियो, तर बोल्न खाँचो थियो र मान्छे this way त्यस वे बोलिरहेको हुन्थे।
यो फोन ट्यापिङ र अनलाइनलाई सिडिओ कार्यालय मातहत राख्ने यो आवश्यकता किन महसुस गरेको हो यो सरकारले?
त्यो उनीहरूलाई त्यसो गरेर नियन्त्रण गर्न सक्छौँ भन्ने लागेको होला। नियन्त्रित हुन्छ र चिज अहिलेको जमानामा केही कुरा त्यसरी नियन्त्रित हुन्छ। स्व अनुशासन हुनु पर्यो, त्यसको लागि आफू दृष्टान्त बन्नु पर्यो। आफू चाहिँ नकारात्मक दृष्टान्त हुने, अरूले चाहिँ अनुशासनमा बस्नुपर्छ, लोकतान्त्रिक आचरण गर्नुपर्छ भनेर अपेक्षा गर्ने हो भने त्यस्तो मिल्छ? त्यो विरोधाभासपूर्ण भएन। उनीहरूले चाहिँ नातावाद कृपावाद गर्ने, उनीहरूले नातावाद कृपावाद र व्यभिचार गरेको हुनाले, भ्रष्टाचार गरेको हुनाले र तलकाले सिके। माथिकाले जे गर्यो तलकाले त्यही सिक्ने हो नि त। माथि नेताले छोरीलाई पिए राखेपछि तल जीविस अध्यक्षले पनि छोरीलाई नै पिए राख्छ, नगरपालिकाको मेयरले पनि छोरीलाई नै पिए राख्छ। माथिकाले सालीलाई राष्ट्रिय सभामा लगेपछि तलकाले पनि विकास बोर्डमा साली नै लगेर राख्छ र त्यही मध्ये जो साली अब्बल हुन्छ त्यसलाई चाहिँ टिकट दिन्छ र मेयर बनाउँछ। यही हो नि त डर्रा, यो कहाँबाट आएको हो त?
यही हो।
त्यस कारणले माथि सबभन्दा पहिला माथि अनुशासित हुनु पर्यो, माथिले दृष्टान्त छोड्नु पर्यो, अनि मात्रै तलले यी यस्तो है भन्ने चाहिँ एउटा दृष्टान्त अवलम्बन गर्ने परिस्थिति बन्छ। अब यहाँ अहिले चाहिँ माथि छाडावाद हाबी भयो, माथि व्यभिचार हाबी भयो, माथि छक्कै परेँ म। हिजो अस्ति एक दुईजना चाहिँ साथीभाइसँग चाहिँ अन्तर्क्रिया हुँदाखेरि प्रचण्डले राजदूत बनाएका मानिसहरूको सन्दर्भमा टिका टिप्पणी भयो क्या, छक्कै परेँ भने क्या म। एकजना अब उता ब्रिटेनको नागरिक भइसकेकोलाई ब्रिटेनको राजदूत बनाएर पठाएको थिएँ नि त, उहीँको नागरिक रहेछ ऊ, राजदूत बनाए, चिठी लिन भनेर यहाँ आयो, सरकार बदल्यो, फेरि उहीँ गइहाल्यो। चिठी बुझ्न मात्रै हेर्दा बाफ्रे बाफ्रे बाफ्रे। अनि डेलिगेसन गएछ प्रचण्डकामा, के गरेको यति हद त तिमीहरूले नगर्नुपर्ने भन्दा के गर्ने, गङ्गाले जोड गरी। राजाका पालामा पनि यो रानीको कोटाबाट, अधिराजकुमारीको कोटाबाट, फलानाको कोटाबाट कोही अञ्चलाधीश भयो, कोही राजदूत भयो भन्ने कुरा सुनिन्थ्यो, तर यस्तो नाङ्गो हुँदैन थियो क्या। मेन्टेन गर्ने मान्छेहरूलाई नै उनीहरूले छनौट गरेका हुन्थे। मैले त यहाँसम्म भनेको छु, राजाका पालामा राजदूत हुन योग्यता नपुगेको एकजना पनि मान्छे छ भने त्यो मान्छे को मलाई भनिदिनु भन्थेँ क्या म। ज्वाइँको आधारमा, कुनै के को आधारमा, नातेदारीको आधारमा बनाएका हुन्थे एका दुक्का, तर तिनीहरू डिजर्भ चाहिँ गर्थे फेरि। तर अहिले ठ्याक्कै उल्टो छ। त राजाले पिकअप गरेका कोही पनि मान्छे हेरौँ न, कुटनीतितिरै हेऱ्यो भने पनि हाम्रो यो यदुनाथ खनाल हेऱ्यो भने फाउन्डरै मानिन्छ नेपाली फरेन पोलिसीको, केशरबहादुर केसी हेऱ्यो भनेदेखि होइन, अब भेगबहादुर थापालाई त सबैले चिनेकै छ। कोही पनि छि भन्ने मैले देखाएको छैन क्या। अब अहिले आहा भन्ने फेरि देखाएको छैन। हिजो एउटा राजदूतसँग चाहिँ बाटामा पूर्व राजदूतसँग भेट भयो, पूजा गर्दो रहेछ गेटमा, नागपञ्चमी कि के परेको छ, लुङ्गी सुङ्गी लगाइहालेछ बाहुनले। ओहो गुरु साह्रै ठिक लाइनमा आउनुभएछ, फेरि राजदूत हुने हिसाब गर्नुभयो कि क्या हो भने मैले। श्रीमती चाहिँ पनि त्यहाँ थिइन् उभिरहेकी, अब छोडिदिउँ, बुझिसक्यो अब हामीले त्यो कुरा हामीले छोड्यौँ भने छक्क पऱ्यो। हजुर म्याडम दर्शन गरेँ हजुरलाई मैले ढोगेँ, हजुरले चाहिँ कुरा बुझ्नु भएछ भने मैले। त नाग पूजा गर्दा पनि राजदूत हुन पाऊँ, बिहा गर्दाखेरि पनि के प्राप्त हुन्छ? यो जुन परिपाटी हामीले अवलम्बन गर्यौँ यो घातक हो नि। र सबैको लक्ष्य के भने यहाँ कमाउने अमेरिका थुपार्ने, सबैको लक्ष्य। अब यिनीहरूले यिनीहरूको फरेन पोलिसीको प्रधानमन्त्रीको भ्रमणको कुरा आइरहेछ, यिनीहरूले खुदा नखास्ता युक्रेनको कुरामा अमेरिकाको अथवा युरोपेलीहरूको पक्ष पोषण गरे होइन। अब रुस त नाङ्गो रूपमा चीन र भारतको गठबन्धनमा आयो। अब हाम्रो हालत के होला त अनुमान गरौँ त। अब हामी चाहिँ कस्ता छौँ भने युक्रेनी सेनामा पनि नेपाली नै छौँ, रुसी सेनामा पनि नेपाली नै छौँ र लड्छौँ। के का लागि लडेका त हामी? हिजो त चाहिँ लाउरे पठाउने देश,
रुस र युक्रेन त टाढा भइगयो नि डाक्टर साहब। यहीँ नेपाल र भारतकै उदाहरण हेर्ने हो भने पनि लड्नु पर्यो भने उताबाट लड्ने पनि नेपाली नै हुन्छन् नि त, गोर्खा सैनिक लगेर बोर्डरमा, नेपालको बोर्डरमा पहिले ल्याएर गोर्खा सैनिक राख्छ भारतले, राख्दै आएको त छ विगतदेखि नै हो।
अचम्म भएन? ल अचम्म भएन? अचम्म भएन?
अनि हानाहान गर्न तयार छन् उनी जागिरका लागि।
त योबाट कसरी जस्तो भारतलाई योचोटि हेप्न खोज्यो नि त अमेरिकाले, देखाइदियो भने ठिङ्गा। त्यसो भने हामी एक हुन्छौँ भने ब्राजिल, साउथ अफ्रिका पनि हुन्छ, दुई साउथ राष्ट्रपतिलाई हकार्यो नि त। 2 चाइना, रसिया, इन्डिया 5वटा मिल्यो भने के बाँकी रहेछ संसारमा? स्थिति यो छ। अब योमा विचार विमर्श गर्नुपर्ने चर्चा परिचर्चा, किन सबैलाई अमेरिकाले भिसा दिन्छ दिँदैन भन्ने चिन्ता छ। छोराछोरी जम्मै उहीँ छन्, हरेक दसैँ मान्न उहीँ जानुपर्छ सबैले, श्री सम्पत्ति उहीँ छ, आफ्नो भविष्य त्यहीँ सुनिश्चित देखिएको छ। अफगानिस्तानमा के भयो त? जब चाहिँ त्यहाँबाट अमेरिकी पिट्ठुले भाग्नुपर्ने स्थिति आयो, त्यसपछि जहाज ठुलो पठायो, जहाजभरि अमेरिकाको भक्ति गुणगान गाउनेहरू चढे, पखेटामा पनि झुन्डिएर गए तिनीहरू, बाटैमा तिनीहरू हावामा बिलाए। त यो स्थिति जब मुलुक चाहिँ पराधीन भयो, अर्काको लागि सोचियो, अर्काको लागि लडियो भनेदेखि हुन आउने दुष्परिणाम यो हो। अब योतिर हाम्रो चासो चिन्ता नै छैन। त्यसपछि प्रधानमन्त्रीको भ्रमणको चासो चिन्ता पनि छैन। मैले बुझेसम्म कारण त्यो हो।
यो ट्यापिङ गर्ने कुरा चाहिँ निरङ्कुशताकै अभ्यास हो गर्न खोजेको, के भन्नुहुन्छ यसलाई तपाईँ?
यो त अब होइन, यो त
राष्ट्रिय सुरक्षाको आवश्यकता हो कि यो निरङ्कुश बन्ने कुरा हो?
अब आवश्यकताका लागि हो भने त आवश्यकतै हुने भयो, तर हामी कहाँ आवश्यकताका लागि हो भन्ने अभ्यास छैन नि त। राष्ट्रिय सुरक्षा भनेको के हो त्यही प्रश्न छैन नि त। कमान्डर इन चिफ नै विदेशमा गएर सुत्दिन्छ। सुप्रिम कमान्डरलाई मारेको कुरा कमान्डर इन चिफले भोलि पर्सि थाहा पाउँछ र त्यो घटनालाई लिएर चाहिँ देशको प्रधान सेनापति गौरव गाउँछ। अनि त्यहाँ के को राष्ट्रिय सुरक्षा हुन्छ र? राष्ट्रिय सुरक्षा भनेको के हो र? अब अहिले बोर्डरमा जाउँ त कहीँ पनि, म गत वर्ष हुम्लामा गएको थिएँ, सिमकोटबाट चाहिँ 25 किलोमिटर नर्थतिर लागिसकेपछि नेपाल सरकारको उपस्थिति मैले काहीँ पनि देखिनँ। एउटा ढाट पनि छैन, एउटा सुरक्षा चौकी पनि छैन, केही पनि छैन। लिमीको माथि 48 फिटको हाइटमा चाइनाको बोर्डरमा पुगेँ। नेपाल भन्ने कुराको त्यहाँ कुनै एक्जिस्टेन्स छैन। त्यहाँ राष्ट्रिय सुरक्षा किन चाहियो र? काहीँ होला एउटा काँकडभिट्टामै यही होला, महेन्द्रनगरमै त्यही होला। त्यहाँ महेन्द्रनगरमा के भन्थ्यो भने डाक्टर साहब हामीले देख्दा देख्दै हाम्रो सिमाना ऊ त्यहाँ थियो करिब आधी किलोमिटर पर देखाउँथ्यो जुन शारदा ब्यारेज छ, हाम्रो सिमाना मैले देख्दा देख्दै त्यहाँ थियो, अहिले यहाँ आइपुग्यो भन्दै थिएँ। अन्त राष्ट्रिय सुरक्षाको के अर्थ छ त्यहाँ? कर्मचारीहरू चाहिँ भारतसँग चाहिँ द्विपक्षीय वार्ता गर्न जाँदाखेरि साहबको मार्केटिङ ले जाओ, क्या कुछ खरीदना चाहते सब खरीद उरीद करो, हम लोग यहाँ बातचीत करते करेंगे, तब आकर के साहब लोग सही करेंगे, खानपिन कराओ भेज दो भन्छ अरे। त्यही गरेर फर्केर आउँछन्। अनि एकान्तमा एउटा मलाई एउटा अनुभव बतायो एउटाले, मन्त्री स्तरको थियो अरे त्यो चाहिँ, सचिव पनि थियो अरे, मन्त्री पनि थियो अरे। अनि कुराकानी सकियो, यस्तै सीमा सम्बन्धी वार्ता थियो। कुराकानी सकिसकेपछि त्यो मन्त्रीले चाहिँ हम एकान्तमै बात गर्न चाहते हैं भन्यो अरे। इन्टरनेसनल नियम के रहेछ भने एक्लै कुरा गर्न पाइँदो रहेछ छेउमा, किन देश बेचेर आइदियो भने, गलत कागजमा सही ठोकिदियो भने गाह्रो हुन्छ नि त। त्यस कारण नियम के रहेछ भने एक्लै कुरा गर्न नपाइँदो रहेछ, कोही न कोही छेउमा हुनुपर्ने। जस्तो प्रचण्ड पोरपर गएका बेला छेउमा छोरी राखेर गरे भन्ने कुरा विवादको विषय भनौँ नि, किन भन्ने कुरा मान्छेले व्याख्या गर्न चाहने, किन मलाई थाहा थिएन यो कुरा, आम नेपालीले त थाहा छैन नि त। छोरी छेउमा राखेर गर्ने, छोरी प्रोटोकल मिलेर छोरी छेउमा राख्ने भन्थे नि, त्यो चाहिँ किन अर्को राख्यो भने त कुरा बाहिर जाए गइहाल्ने भइहाल्यो, छोरी राखेपछि त त्यहीँ रह्यो नि त, पारिवारिक मसला भयो नि त। अब त प्रधानमन्त्री पारिवारिक मसला हो र भन्ने कुरा, त्यस कारण पिए चाहिँ छोराछोरी राख्न पाइँदैन भन्ने कुरा त्यहाँ हो। जस्तो पिए एउटा पार्टीको इमान्दार मान्छे त्यहाँ राखिदियो भने त उसले त उसको त पार्टीप्रति मात्रै होइन देशप्रति पनि इमान्दारिता हुन्छ नि। अब छोरीको त के कुरा हुन्छ र त्यहाँ? भनेपछि चाहते हैं कि चाहते हैं भन्यो अरे, अब ऐसे त नहीं मिलेगा भनेर भन्दाखेरि के भने साह्रै जिद्दी गरिसकेपछि होगा त होगा, जाइए क्या कुछ बात करते हैं सुनिए भने दुइटैले सहमतिबाट नेपालको पनि उसको पनि सहमति गरेर भित्र गएर चाहिँ कुरा गरिसकेपछि 10 मिनट कुरा गरेर बाहिर आए। बाहिर आएपछि क्या क्या बोल रहा था भनेर सोध्यो अरे यो नेपालको सचिवले। एम्स के लिए कोटा माग रहा थे साला भन्थ्यो अरे। त्यस्ता छन् यो देशका मन्त्री बनेका मान्छेहरू। अब त्यो कुरा अहिले एक्सपोज पनि भइसक्यो। यो भीमरावलको छोराले त्यहाँ एमबिबिएस गरेर आएको र माधव कुमार नेपालले एमबिबिएस पढ्न गएको जुन कोटा हो त्यो दुईजना अरू मान्छेका छोराहरूको नाम केरमेट गरेर इन्डियन एम्बेसीले पढ्न पठाइदिएको रहेछ। अब यो कस्तो पद्धति हो त? यो सोसियल मिडियामा सुनेको मैले।
त्यसपछि तिनीहरू यसकै गरेन त। त्यस कारण म बारम्बार राजालाई मात्रै सम्झिन्छु क्या, लोकतन्त्र फाप्दैन भन्दैन उनीहरूले, ठ्याक्कै उनीहरूले भनेको मिल्छ। लोकतन्त्र भनेको त आचरण हो नि त। अब लोकतान्त्रिक आचरण नै भएन, चुनाव हारेको दुम्बा राष्ट्रिय सभामा जान्छ, सालीहरूलाई राष्ट्रिय सभामा लैजान्छन्, मेनपारको दलाललाई राजदूत बनाएर पठाउँछन्। अब त्यो युकेको राजदूत जो नियुक्त गरेका थिए प्रचण्डले, त्यही बेलामा अर्को एउटा लेडीलाई पनि राजदूत गरेका थिए होइन। अब के भन्ने है, अब फेरि कुटलान बाटामा छोडिदिउँ कुरा, अर्कै गरौँ।
डाक्टर साहब, अब सरकारलाई दबाब दिनका लागि रास्वपाले सशक्त आन्दोलनको तयारी गर्ने भन्ने खालको घोषणा गरौँ भन्ने आइरहेछ। रास्वपाको सशक्त आन्दोलन कस्तो खालको हुने देख्नुहुन्छ? उनीहरू अब आन्दोलनबाट समाधान निकाल्ने बाटोतर्फ, त्योभन्दा अर्को विकल्प छैन?
हो यस्तै कुराले त्यस्तो किसिमको रेगुलेसनका नियम कानुन आउँछन् नि त। सशक्त आन्दोलन भनेको के हो त? एउटा चाहिँ वैध राजनीतिक दलले आफ्नो नेता चाहिँ बन्दी भयो भन्दैमा सशक्त राजनीतिक आन्दोलन दबाब भने के हो त? त्यसको नै म औचित्य देख्दिनँ क्या। रवि लामिछानेमाथि अन्याय भएको छ त्यो कुरा म मान्छु, तर टोपबहादुरमाथि भएको छैन त, त्यो मान्ने कि नमान्ने? मोहनबहादुर बस्नेतमाथि भएको छ कि छैन, त्यसलाई मान्ने कि नमान्ने? स्वयं माधव कुमार नेपाल फाइल बोकेर हिँडिरहेछन्, मान्ने कि नमान्ने त्यसलाई? त्यसकारण विधिको शासनमा नेताले चाहिँ आफूमाथि लागेका जो जति पनि यस्ता हुन्छन् ती कुरालाई चाहिँ अस्वाभाविक रूपमा लिनु हुँदैन, स्वाभाविक रूपमा लिनुपर्छ। हाम्रो राजनारायण बिरालीले एक ठाउँमा भनेको मैले सुनिरहेको थिएँ, रास्वपा बढी गल्ती गर्दैछ, रास्वपाले थपक्कन कार्यवाहक अर्को नेता त्यहाँ बनाएर राजनीतिक गतिविधि गर्यो भने उसको लागि सबभन्दा राम्रो हुन्छ भनेर। त्यो पनि एउटा मोडल हुनसक्छ। तर रात दिन आन्दोलन भन्ने कुरा चाहिँ अब यो देशले धान्न सक्छ जस्तो मलाई लाग्दैन। अब अदालतले गरेको अदालती निर्णय छ यो। जस्तो त्यहाँ फेरि रवि लामिछानेले चाहिँ अदालतमा मेरो रिहाईको लागि भनेर निवेदन हालेको छ भन्ने सुन्यो नि त होइन। भनेपछि अदालतप्रति उनको विश्वास त रहेछ। मानिलिउँ त्यो अदालतले फेरि चाहिँ सदर गरिदियो भने के गर्ने त? अब फेरि नमान्ने, प्रक्रियै मिलेन नि त। यदि त्यो निवेदन हालेको हो भने त्यसको नतिजा आउन्जेलसम्म त पर्खेर बस्नु पर्यो नि त। के बुझेर रास्वपाका साथीहरूले यो गरिरहेको हुन्छन् म भन्न सक्दिनँ। रास्वपाको हकमा समस्या के छ भने उनीहरूलाई चाहिँ मन नपरेको कुरा बोलिदिनु हुँदो रहेछ, मुख छोड्दा रहेछन्। अब बेकारमा किन हामीले अर्काको अँध्यारो मुख हेरिरहनु पर्ने, कसैको गाली हामीले किन खाइरहनु पर्ने, यो अंशबन्डाको झगडा गरे हो र हामीले कसैको चरित्र हत्या गर्न खोजेको हो र आफूलाई लागेको सर्टेन सोसियल पोलिटिकल इस्युजमा विचार व्यक्त गरिदिएको यति होइन त। तर यहाँ बोल्ने हो भने रवि लामिछानेको देवत्वकरण गरेर बोल, हर्क साम्पाङको देवत्वकरण गरेर बोल, नबोल्ने हो भने तिमीलाई यो छुट छैन भनेपछि त अनि लोकतन्त्र भने यही हो र। लोकतन्त्रमा त आफूले लागेको कुरा जिम्मेवारीपूर्ण तरिकाले व्यक्त गर्न पाइन्छ। हामी भनिरहेका छौँ दुर्गै प्रसाईलाई पनि संयमित बोल है बाबु, तिमी जेलमा हुँदा पनि उनलाई थुन्नु अन्यायपूर्ण छ, थुन्नुको केही अर्थ छैन भन्यौँ। दुर्गा प्रसाईको शैली कहिले पनि ठिक छैन, तर उनले उठाएका मुद्दाहरू त्योभन्दा महान हुनै सक्दैन। अहिले पनि भनौँ न दुर्गा प्रसाई जब आए विपक्षको शान त अहिले उनले क्याप्चर गरिरहेछन् नि। किन अब विपक्ष भनेको मुख्य प्रमुख प्रतिपक्ष माओवादी हो, ऊ मोलतोल गरेर खानेमा व्यस्त छ, कहिले 2 बुँदे भन्छ, कहिले 7 बुँदे भन्छ, कहिले सरकार जान्छ भन्छ, कहिले के भन्छ, ऊ त्यहाँ छ। त्यसपछिको चौथो रास्वपा हो। अब रास्वपाको आदि पनि रवि लामिछाने, अन्त्य पनि रवि लामिछाने रहेछ, अन्त ऊ देख्दै देख्दो रहेछ भने त्यही सोसियल इस्युमा त उसले त डिबेटै गरेन नि त। महँगीमा के हो, हस्तक्षेपमा के हो, यही भिजिट भिसाकै कुरा के हो। अब अहिले भिजिट भिसाको आइरहेछ नि त कुरा, सबभन्दा बढी त्यही पालामा गएका छन् भन्ने आइरहेछ, जुन बेला रवि लामिछाने गृहमन्त्री थिए। यस्तो छ कि त्यो त किन सेटिङमा भएको कुरा हो नि त। त्यो सुनेअनुसार यसको जगनारायण काजीका पालामा बसेको छ अरे, उत्कर्ष चाहिँ रवि लामिछानेका पालामा हुन पुग्यो। अब हामी यो रमेश लेखक भनेर हिँडिरहेछौँ। यो त के भने विरासतमा आएको राज्य विरुद्धको अपराध हो र यिनीहरू यस्तै मान्छे हुन्, हरेक कुरा बेचेर चुनाव लड्ने मान्छेहरू हुन् यिनीहरू। त्यो प्रवृत्तिबाट देशलाई निकाल्ने आजको अहम प्रश्न भनेको चाहिँ त्यो थियो। दुर्भाग्य उनीहरू नै त्यसको अङ्ग भइदिए। त्यसपछि हामीले चाहिँ न्युट्रालिटी मेन्टेन गर्नुपर्ने भयो र यिनीहरू उस्तै मान्छे हुन् भनिदिनु पर्ने कुरा चाहिँ त्यहाँबाट आयो। होइन भने त माओवादीबाट त हामीले धेरै आशा गरेका थियौँ नि।
अब ऊ विदेशमा चाहिँ नागरिकता प्राप्त भइसकेको मान्छेलाई राजदूत बनाएर पठाउने भनेपछि त आश्चर्य भयो नि त। यति गति छाडा त अब मधेसवादीको पनि यही थियो, उपेन्द्रले पनि यही गरेका थिए होइन। अमेरिकामा थियो एउटा लटुवा ग्रिन कार्डधारी, अमेरिकाकै राजदूत बनाएर पठाइदिए। अब अहिले कुन चाहिँ यहाँबाट कुन चाहिँ इजिप्ट कि कहाँको एउटा छ एउटा, तीको मेन पावर को दलाल रहेछ। अब अहिले रास्वपाका पनि कति मानिसहरू त्यस्तो पेसामा संलग्न भन्ने देखियो, विवादहरू आए। र रास्वपाका नेताहरूको बारेमा पनि हामीले पनि रास्वपाका नेताहरू पनि चरित्र भएन अलिकति भन्ने खालको कुरा उठाएको, यस्तै हो र डाक्टर साहब भनेर मलाई एउटाले बिहान यहाँ मेसेज पठाइरहेको छ होइन। मूलत त्यस्तै हो, क्यारेक्टर पनि चाहिन्छ, त्यो छैन त्यहाँ। क्यारेक्टर एकदम जरुरी छ, किनभने नेतैमा क्यारेक्टर भएन भने कार्यकर्तामा क्यारेक्टर कुरा हुने कुरा आउँदैन। जस्तो राजपरिवारमा उदण्डताको क्यारेक्टर भएको हुनाले त्यहीँबाट विकास भएको नि मण्डली प्रवृत्ति भन्नेको, कुटपिट हाहु जटा पाल्ने मुन्द्रा लाउने इत्यादि लाउने त्यहाँबाट आएको हो नि त। अहिले पनि हामीले पारसको व्यक्तित्वहरू पनि त्यस्तै देखिन्छ नि त, सुहाउँदैन नि त एउटा राजकुमारलाई त्यो सुहाउने कुरा होइन नि त। विवाहिता मान्छे विवाहिता सम्बन्ध गर्दै हिँड्न सुहाउँछ? कोही केही मान्दै मान्दैन भन्यो भने ए हाम्रो सरकार युवराज सरकारलाई यसो भन्ने भन्छन्, बोल्नै हुँदैन। त्यसो भने खान्छौ खुँदो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जसरी सङ्कटहरू सबैतिर छन्, समाधानहीन सङ्कटहरू जसरी देखा परे, यसको कुनै निरूपण गर्ने अर्को बाटो छैन, कुनै त्यस्तो बलियो बाटो?
होइन, त्यो स्टेटमेन्ट नै गलत छ। समाधानहीन सङ्कट भन्ने हुँदै हुँदैन। हरेक समस्याले समाधान सँगै लिएर आएको हुन्छ, तर इच्छा शक्ति चाहियो। जस्तो एमाले अहिले विभाजनको कगारमा छ नि त होइन। अब हिजैदेखि विभाजित भइआएको आन्दोलन हो त्यो। अब यसलाई देखि देखि एमाले पङ्क्तिले, एमाले जनहरूले, एमाले नेतृत्वले चाहिँ उपेक्षा गरिराखेको छ नि त। समस्याको जड त यहाँ हो नि त। र त्यो ढिलो चाँडो फुट्नु अवश्यम्भावी छ।
अब अर्को कार्यालय खोलिसकिन् विद्या भण्डारीले।
अब एकदम फुट्छ नै हो, नफुटी छोड्दै छोड्दैन। विद्यालयले मलाई स्पेस चाहियो भनेपछि सानो स्पेस दिनु परेन त, दिँदै नदिने। त्यसले गर्दा समाधानहीन जस्तो देखियो, समाधान छैन। र तपाईँले के भन्न खोज्नुभएको, यो त कतिको मिल्छ विचार गर्ने कुरा हो। पार्टीले सोचिहाल्छ, तपाईँहरूले हतार गरिरहनु पर्दैन भनिदिनु पर्दैन त्यति। पूर्व राष्ट्रपति जस्तो व्यक्तिले यो आशय व्यक्त गरिसकेपछि समाधान गर्नु पर्दैन नेतृत्वले त। त्यस कारणले यो प्रवृत्ति चाहिँ समाधान बिगार्ने प्रवृत्ति हो। यो प्रवृत्तिलाई चाहिँ निरूपण गर्न सकियो भने समस्या पनि निरूपित हुन्छ, होइन भने विकराल स्थिति उत्पन्न हुन्छ, जे पनि हुनसक्छ। त्यो कुरालाई चाहिँ हामीले मध्यनजर राख्नुपर्छ। त्यहाँबाट वे आउट निस्किने हो। जबरजस्ती गरेर त केही पनि कुरा हुँदैन नि त। अब अचम्म छ होइन, एमाले पङ्क्ति एमाले जनहरू देखेर म स्तब्ध हुन्छु क्या, कति साह्रो आन्दोलनमाथि खेलवाड गरेको यिनीहरूले। एउटा मान्छेलाई कति पद चाहिने, कति वर्ष खानुपर्ने, कति सम्पत्ति चाहिने, अचम्म लाग्छ क्या मलाई त। यस्ता पनि राजनीतिक हुँदो रहेछन्। अब धन्न मैले चाहिँ यिनीहरू कम्युनिस्ट होइनन्, क्यारेक्टरहरू हुन्, राजनीतिक बेइमानहरू हुन्, बिचौलियाहरू हुन् भन्ने निष्कर्ष निकालेको थिएँ नि त मैले 51 सालमा। माओवादीको जनयुद्ध आइसकेपछि चाहिँ मेरो निष्कर्ष गलत हो कि क्या हो भन्ने लाग्यो मलाई। विजय पाण्डे कहाँ म नेपालमा चाहिँ कोलम लेख्थेँ, तपाईँ नआत्तिनुहोस् है, विचलित नहुनुहोस्, तपाईँको निष्कर्ष एकदम सही छ भन्थे। अब माओवादीले आधी जिल्ला आधी राजधानी क्याप्चर गरिसक्यो, कम्युनिस्ट चरित्र देखायो नि त उसले। कम्युनिस्ट चरित्र भनेको गाउँले सहरलाई घेर्ने, प्रतिक्रियावादी वर्ग दुश्मनहरूलाई मार्ने, कुट्ने, पिट्ने, काट्ने, त्यही नै कम्युनिस्ट चरित्र हो। त्यो गर्यो माओवादीले, हट भन्ने जस्तो मलाई लाग्यो। अब अहिले देखिहाल्यो माओवादी त एमाले भन्दा नि गएको भइगयो। त्यस कारणले यहाँ हो समस्या। यसलाई बुझियो भने समाधान त्यहीँबाट आइपुग्छ, यसलाई बुझिएन भने त समस्या मात्रै देखिन्छ। समस्या मात्रै भनेर बुझियो भनेपछि त समस्या समाधान नआउनु स्वाभाविकै हो। तर हरेक समस्याले समाधान पनि सँगै लिएर आउँछ भन्ने बुझियो भनेदेखि चाहिँ समस्या केही पनि होइन, समाधानको वे आउट सहितको कुरा हो, निरपेक्ष समस्या मात्रै हो भन्ने कुरा मैले लेख्दा आफैमा गलत हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।